हामीले साउन महिनाको पहिलो सोमबार मैतीदेवी पशुपतिनाथ यो पदयात्राको आयोजना गरेका छौँ र यसबाट आम देशवासीहरूमा हिन्दुत्वप्रति, आफ्नो सनातन धर्म संस्कृतिप्रति नयाँ जागरण पैदा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
सहमत हुनुपर्छ, किनकि देशको आवश्यकता हो। यदि सहमत भएनन् भने हाम्रो समर्थन हुँदैन। हामी जसरी हिजो आज सडक र सदनमा लडिरहेका छौँ, अझै लडिरहन्छौँ।
एज एन एक्टर हरेक कुरामा गाह्रै हुन्छ, तर त्यो गाह्रोलाई सँगसँगै आफूले स्ट्रगल गरेर आफूले यो गाह्रोलाई चाहिँ होइन आउने दिनमा अझै राम्रो हुन्छ, म चाहिँ गर्छु, गर्न सक्छु भन्ने आँट हिम्मत कन्फिडेन्ट होस् सबभन्दा ठुलो कुरा होइन।
लाखौँको सङ्ख्यामा यहाँ मानिसहरू आएर यो धर्म पालना गर्नुपर्छ, हामी चाहिँ स्वधर्मी बन्नुपर्छ, हाम्रो चाहिँ सभ्यता संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने जुन मनस्पटलमा, जुन मस्तिष्कमा, हृदयमा बास छ, यसलाई चाहिँ राजनीतिक रूपमा संविधानमा लिपिबद्ध गरौँ भनेर हामी अगाडि बढाएको छौँ। त्यसको पुरै सम्भावना छ। नेपाल त्योतर्फ गइरहेछ, जागरण पैदा भइरहेछ र हामी म त्यतातर्फ जान आग्रह गर्छु।
म जस्तो जो जन्मले हिन्दू होइन, म मेरो धर्मको महलमा किराँत धर्म लेख्छु, तर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियानको नेतृत्व गरेर हिँडेको छु।
हर हर महादेव, हर हर महादेव।
तपाईँले भने जस्तै 82% हिन्दू, 94% उदार परिवार भएको यो देशमा हेर्नुहोस्, जसरी हुन्छ फेरि सर्वधर्म समभाव सहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नै पर्छ। यदि यो गर्न सकिएन भनेदेखि यो देशको अस्तित्व नै मेटिँदै जान्छ। लगभग 80 लाख जनताले भोट दिए होइन, नेपालको जनसङ्ख्या कति छ? लगभग 3 करोड जनसङ्ख्या छ होइन। त्यो भनेको तपाईँको कति 25-30% मात्रै भोट दिएका छन् नि, अरूले त यो चुनाव नै बहिष्कार गरिसकेका छन्। हो, ती जनताहरू पार्टीभन्दा तपाईँ जुनसुकै पार्टीको हुनुहोस्, त्यसमा मलाई कुनै लिनु दिनु छैन, तर जुनै पार्टीको भए पनि हाम्रो धर्म संस्कार संस्कृति त बचाउनु पर्यो नि। त्यसैले गर्दाखेरि मैले पार्टीको कुरा नगरौँ, अब सबै नेपाली जनताहरू सडकमा आएर हुन्छ, आफ्नो आफ्नो ठाउँबाट आवाज उठाएर हुन्छ, सनातन हिन्दू राष्ट्र फेरि पुनर्स्थापना गर्नै पर्छ। हेर्नुहोस्, तपाईँले छातीमा हात राखेर भन्नुहोस् न, आज हामीले धेरै कुरा गुमाइसकेका छौँ क्या। आज तपाईँले गणतन्त्र भन्नुहुन्छ, गणतन्त्रले गर्दाखेरि हाम्रो देश लगभग 50 वर्ष पछाडि धकेलिसकेको छ। हो, केही सीमित नेताहरू धनी भएको होलान्, तर हेर्नुहोस् त दिनदिनै हजारौँको सङ्ख्यामा नेपाली युवाहरू चाहिँ विदेश खाडी मुलुक गइरहेका छन्। उनीहरूलाई कसरी रोक्ने त? यिनै कम्युनिस्टको नेताहरूले पनि केही अगाडि भनेका थिए, हेर्नुहोस् हाम्रो देशमा संस्कार भएन, संस्कृति भएन, संस्कार संस्कृति बचाएर राख्नुपर्छ। यिनीहरूको यहाँसम्म आइसकेको छ, कम्युनिस्टको नेताहरूको यहाँसम्म आइसकेको छ, तर यो मुखमा ल्याउन सकेका छैनन्।
पेटमा छ, मुखमा नआएको।
पेटमा छ, मुखमा नआएको हो। र अवश्य हेर्नुहोस्, अब त समय आइसक्यो जस्तो लाग्छ। सनातन हिन्दू राष्ट्र मात्र होइन, राजा सहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ।
हिन्दू राष्ट्र धर्म संस्कृति भन्दा प्यारो छ, हाम्रो धर्म संस्कृति भन्दा प्यारो छ। जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र यसै पाली, हिन्दू राष्ट्र यसै काली, हिन्दू राष्ट्र यसै पाली,
जागो नेपाली जागो,
हिन्दू राष्ट्र माग।
जनतामा हिन्दुत्वको भावनाको अभिवृद्धि गर्नको लागि, आम नेपाली जनतामा हिन्दुत्व जागृत गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक वर्ष यस प्रकारको कार्यक्रमहरू गर्दै आएको छ र त्यो क्रममा आज पनि हामीले साउन महिनाको पहिलो सोमबार मैतीदेवी पशुपतिनाथ यो पदयात्राको आयोजना गरेका छौँ र यसबाट आम देशवासीहरूमा हिन्दुत्वप्रति, आफ्नो सनातन धर्म संस्कृतिप्रति नयाँ जागरण पैदा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र चाँडै नेपालमा सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापना हुन्छ र त्यसका लागि जनतामा नयाँ जागृति आउँछ भन्ने विश्वास लिएका छौँ।
हिन्दू राष्ट्र हाम्रो शान, नेपालीको पहिचान। हिन्दू राष्ट्र हाम्रो शान, नेपालीको पहिचान। हिन्दू राष्ट्र हाम्रो शान, नेपालीको पहिचान। जाग नेपाली, जाग। जाग नेपाली, जाग।
जाग नेपाली, जाग। हिन्दू राष्ट्र यसै पाली, जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र यसै पाली, जय जय गोरख, जय जय काली।
हिन्दू राष्ट्र यसै पाली, जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र यसै पाली, हिन्दू राष्ट्र माग, जाग नेपाली जाग, हिन्दू राष्ट्र माग।
दाजुहरूले नै अगाडि कुरा अगाडि बढाएर यो कुरालाई अझ राम्रोसँग विचार गरेर कुरा राख्नुपर्छ जस्तो लाग्छ।
त्यसो भए अहिले छैन,
सडक आन्दोलनले मात्र त हुँदैन, सडक आन्दोलन साथसाथै हाम्रो जुन नेताहरू हुनुहुन्छ उहाँहरू अरू पार्टीको नेताहरू पनि एकजुट चाहिँ हुनैपर्छ। यसको लागि
समग्र राष्ट्रिय सहमति बनाएर जानु।
राष्ट्रिय सहमति चाहिँ हुनु पर्यो।
पहिलो कुरा, कुनै पनि मानिसको भावनाबाट कुनै पनि मानिसको इतिहास के हो, ऊ कसरी चाहिँ जन्म लियो, कुन परिवेशमा, कुन संस्कृतिमा, कुन सभ्यतामा जन्म लियो, उसले आफूलाई कसरी चाहिँ सो धर्म पालना गर्ने, त्यो अनुशासनमा बस्ने कुरा नेपाली जनताले गरिरहेछ। तर मात्र राजनीतिक रूपमा एउटा स्टेटको रूपमा, यसको एउटा आइडेन्टिटीको रूपमा, पहिचानको रूपमा त्यो संविधानमा जुन प्रकारको त्रुटि भएको छ, जसरी चाहिँ कुनै विदेशीको प्रभावमा परेर यहाँका केही चाहिँ देशको विरुद्ध गएका अथवा देशको सभ्यता संस्कृतिलाई मास्नुपर्छ भन्ने केही शक्तिहरू अँध्यारो कोठाभित्र बसेर रातारात चाहिँ जुन धर्मनिरपेक्षता नेपाली जनताको चाहना नहुँदा नहुँदै पनि जुन संविधानमा लेखियो, यसको बरखिलाफमा सशक्त ढङ्गले चाहिँ एउटा पोलिटिकल पार्टीको रूपमा राप्रपाले आवाज उठाइरहेछ। यो हाम्रो मात्र कुरा होइन, सबै नागरिकहरू जसरी आज लाखौँको सङ्ख्यामा यहाँ मानिसहरू आएर यो धर्म पालना गर्नुपर्छ, हामी चाहिँ स्वधर्मी बन्नुपर्छ, हाम्रो चाहिँ सभ्यता संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने जुन मनस्पटलमा, जुन मस्तिष्कमा, हृदयमा बास छ, यसलाई चाहिँ राजनीतिक रूपमा संविधानमा लिपिबद्ध गरौँ भनेर हामी अगाडि बढाएको छौँ। त्यसको पुरै सम्भावना छ। नेपाल त्योतर्फ गइरहेछ, जागरण पैदा भइरहेछ र म त्यतातर्फ जान आग्रह गर्छु।
सोमबारको व्रत पनि गर्नुहुन्छ तपाईँ?
सानैदेखि म, मेरो छोरी अहिले 10 वर्षकी भएन, म 8-10 वर्षदेखि नै मम्मीले जुन व्रत लिनुभएको त्यही व्रत लिने, मम्मीले जे गर्नुभयो म त्यही गर्ने भएर पनि होला, मलाई चाहिँ एकदमै मनपर्छ।
व्रत बस्नु भएको त्यसो
व्रत बस्ने, पूजाआजा, अब आफ्नो जस म एकदमै मनपर्छ मलाई चाहिँ, एकदमै खुसी लाग्छ।
भन्छन् नि, जस्तो कि के भन्छन् भन्दाखेरि सोमबारको यो व्रतले, श्रावणमा गर्ने सोमबारको व्रतले चाहिँ पतिको दीर्घायु हुने, त्यसै गरी चाहिँ सुस्वास्थ्य हुने, परिवारजनमा पनि राम्रो एउटा चाहिँ लक्षण आउने भन्छन्।
एकदमै म त्यो कुरालाई विश्वास गर्नुहुन्छ, मलाई पुगेको पनि छ भगवान्को कृपाले, भोलेनाथको कृपाले मैले भने जस्तै अहिलेसम्म पुगेको पनि छ, आउने दिनमा पुग्छ पनि भन्ने विश्वास छ मलाई।
कतिको विश्वास गर्नु?
हजुर,
विवाह पहिले पनि सोमबारको व्रत बस्नु,
एकदम मैले सानैदेखि, एकदमै सानैदेखि। हजुर,
सोमबारको व्रत बसेर चाहिँ ऋषि सर जस्तो दिग्गज र चाहिँ सक्षम मान्छे पाउनु भयो।
होइन, हरेक नारीले पाउनु भएको छ आफूले सोचे जस्तो। मलाई चाहिँ त्यो लाग्छ, आफूले विश्वास गर्नुपर्छ होइन, मनदेखि नै आस्था राख्नुपर्छ, आफूले भने जस्तो सबै कुरा पुग्छ जिन्दगीमा।
ऋषि सर
दिनमा हेरौँ के जे पनि हुनसक्छ, तर अहिले चाहिँ म अब आफै प्राइम टाइम न्युज टेलिभिजनको एज अ डिरेक्टर छु, साथसाथै आफ्नै एलिजाज कस्मेटिकको चेयरम्यान होइन, म त्यो कुराले चाहिँ अलिकति त्यतातिर म धेरै व्यस्त छु भनौँ न।
फिल्मतिर कहिले हेर्छ?
अब हेरौँ, आफूले त्यो भनेको चाहिँ कस्तो लाग्छ भने मलाई आफ्नो सुनौलो म्युजिक मिल्दो कथावस्तु, दर्शकको मनमा छुने गरी होइन, let's see, भगवान्को कृपाले सबै कुरा पुग्छ।
कस्तो खालको फिल्म स्क्रिप्ट खोज्दैछिन् त एलिजा म्याम?
नो, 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 त्यो अहिले भन्न मिल्दैन। म अहिले नै मेरो कस्मेटिक चाँडै लन्च हुँदैछ।
होइन, यस्तो खालको
साउनमै किन राखिन्छ? साउनको सोमबारमै? होइन, म त हरेक सोमबार प्राय मन्दिरमै आउँछु, म पशुपति नै आउँछु होइन। साउनको सोमबार मात्रै नभएर चाहिँ अब हामीले, मैले त भनिराख्नै पर्दैन साउनको सोमबार किन व्रत राख्छौँ भनेर आमाले हुनुहुन्छ।
म्याम अर्को एउटा प्रश्न मैले जोड्न चाहिहालेँ, जस्तो कि एज अ सेलिब्रिटी काम गर्न सजिलो रहेछ कि एउटा व्यवसायमा आइसकेर डिरेक्टरको पोजिसनमा हुनुहुन्छ तपाईँ, टेलिभिजनको one of the reputed television in Nepal, कतिको गाह्रो साह्रो हुँदो रहेछ व्यवसाय सम्हाल्न र फिल्मकर्मी बनेर बस्न?
होइन, हरेक क्षेत्रमा गाह्रो हुन्छ होइन, राजनीति भनौँ, व्यवसाय भनौँ, like as a artist, as an actor भनौँ, हरेक कुरामा गाह्रै हुन्छ। तर त्यो गाह्रोलाई सँगसँगै आफूले स्ट्रगल गरेर आफूले यो गाह्रोलाई चाहिँ होइन
संविधान संशोधनको प्रक्रिया प्रारम्भ भयो भने हाम्रो एजेन्डामा अन्य राजनीतिक दल र दलभित्रका समूहहरूलाई कसरी सहमत गराउने भन्ने कुरा अनि छलफल प्रारम्भ हुन्छ। तर अहिले संविधान संशोधनको प्रक्रिया समेत प्रारम्भ भएको छैन र संशोधन कसरी हुन्छ भन्ने सम्म स्वरूप समेत निर्धारण नभएको अवस्थामा त्यस प्रकारका कुराकानीहरू हतार हुन्छ भन्ने लाग्छ। तर जहाँसम्म अहिले नेपाली काङ्ग्रेस समेत सामेल भएर यो सरकार बनेको छ र यो सरकार बन्दाखेरि प्रारम्भमा संविधान संशोधन मुख्य मुद्दाको रूपमा उठाइएको थियो, उठाइएको छ। त्यसकारण यो नेपाली काङ्ग्रेसको लागि अग्नि परीक्षा हो र नेपाली काङ्ग्रेसले ठिक ढङ्गले अगाडि बढ्यो भने अरू कुराहरू अगाडि बढ्छ।
अन्त्यमा आम नेपाली नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हिन्दू राष्ट्र कसरी आउन सक्छ, नागरिकहरूले के गर्नु पर्यो?
यो नेपाली जनताले चाह्यो भने हिन्दू राष्ट्र पुनर्स्थापना हुन कुनै पनि समय लाग्दैन। म जस्तो जो जन्मले हिन्दू होइन, म मेरो धर्मको महलमा किराँत धर्म लेख्छु, तर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियानको नेतृत्व गरेर हिँडेको छु। यो नेपालमा हिन्दू राष्ट्र स्थापना हुनको लागि हामी जस्ता मानिसहरू लाखौँको सङ्ख्यामा छन् जो गैर हिन्दू, तर जन्मले कर्मले हिन्दू भएका मानिसहरू हिन्दू राष्ट्रको पक्षमा छैनन् ठुलो सङ्ख्यामा, र उनीहरूले मात्रै महसुस गरे यहाँ पूजा आराधनामा यो लाइनमा बसेका मानिसहरूले मात्रै हिन्दुत्वको पक्षमा आवाज उठाउने, मतदान गर्ने र प्रदर्शनमा सहभागी हुने हो भने हिन्दू राष्ट्र स्थापना हुन कुनै पनि बेर छैन। त्यसैले म आह्वान गर्छु, जन्मले कर्मले हिन्दू भएकाहरू एकचोटि एक दिन कमसेकम तपाईँले आफ्नो धर्मको पुनर्स्थापनाको लागि आफ्नो मत प्रयोग गर्नुहोस्, प्रदर्शनीमा सहभागी हुनुहोस् भन्ने आग्रह।
जस्तो साउनको पहिलो सोमबारको अवसरमा पारेर यहाँहरूको धार्मिक सङ्गठनको अगुवाईमा पशुपतिनाथको दर्शन गर्नुभयो, सामूहिक रूपमा के सन्देश दिन चाहनुहुन्छ यसले चाहिँ?
हामी यो पहिचान हाम्रो चाहिँ हिन्दुत्व हो, हिन्दू, बुद्ध र किराँत सहितको वैदिक सनातन हो। सम्पूर्ण र विश्वभरि छरिएका हिन्दूहरूलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अबको आवश्यकता हाम्रो पहिचान हो, त्यो पहिचान चाहिँ वैदिक सनातन सहितको हिन्दू राष्ट्र हो।
अब यो जस्तो यति बेला संविधान संशोधनको कुरा पनि आइराखेको छ, दुई तिहाई सहितको सरकार बन्यो, प्रारम्भमा यहाँहरूले सरकारको गठबन्धनको घोषणा हुने बित्तिकै हतार हतारमा समर्थन गर्नुभयो र हिजो चाहिँ तपाईँहरूले प्रतिपक्षमा मत हाल्नुभयो होइन, विपक्षमा मत हाल्नुभयो प्रधानमन्त्रीलाई।
समर्थन गरेको थिएन। हामीले प्रधानमन्त्रीलाई हिजो समर्थन दिएनौँ, किनकि हामीले संविधान संशोधन गर्ने कुरामा हामी सहमतिमा छौँ। संविधान संशोधन चाहिँ के कुरामा हुन्छ, हामी अहिले चाहन्छौँ विशेष गरेर चारवटा मुद्दा। एउटा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अर्को प्रदेश संरचनाको खारेजी, अर्को वैदिक सनातन सहितको हिन्दू राष्ट्र र अर्को प्रजातन्त्र सहितको राष्ट्र स्थापना। यो चाहिँ अब आउने कुराहरूमा अब संविधान संशोधनमा कहीँ कतै देखियो भने हाम्रो समर्थन रहन्छ भने हो। तर अहिलेको संविधान संशोधन भन्दा पनि सरकारलाई कसरी सरकार बनाउने र सरकार कसरी फाल्ने मात्रको खेल भएको हुँदा हाम्रो समर्थन रह्यो। हस्, धन्यवाद।
जस्तो यो बिचमा अब तपाईँहरूले संविधान संशोधनको चारवटा एजेन्डाहरू अहिलेका गणतन्त्र बाहुल्य सरकारले पुरा गर्ने सम्भावना हुन्छ, भलै हिन्दू राष्ट्रको पक्षमा कङ्ग्रेसमा पनि महासमिति बैठकमा 50% जति समर्थन देखियो पार्टी प्रतिनिधिको, त्यो बाहेक कुरामा त सहमत नहोला नि त।
सहमत हुनुपर्छ, किनकि देशको आवश्यकता। यदि सहमत भएनन् भने हाम्रो समर्थन हुँदैन। हामी जसरी हिजो आज सडक र सदनमा लडिरहेका छौँ, अझै लडिरहन्छौँ।
त्यसो हो भने चाहिँ अब हिन्दू राष्ट्र चाहिँ सडकको बलमा नै ल्याउनु पर्ने हो तपाईँहरूको धारणा?
सडक र संसद दुइटैबाट, किनभने यसको आवश्यकता हो। यो देशको आज पशुपतिनाथमा छन् लाखौँ दर्शनार्थी छन्, कुन दिन यो देशको यो पशुपतिनाथ पनि यिनीहरूले मासिसक्छ।
अब यो हाम्रो सत्ता गठबन्धन परिवर्तन भइरहने, रातमा एउटा प्रधानमन्त्री बिहान अर्को प्रधानमन्त्री हुने नयाँ व्यवस्था चाहिँ होइन, हामीले यो झेलिरहेछौँ। अहिले स्थिरताको लागि भनेर कङ्ग्रेस र एमाले संसदका दुईवटा ठुला दलहरू र दुई तिहाई बहुमत सहितको प्रधानमन्त्रीले विश्वासको मत समेत पाउनु भएको छ। यो गठबन्धन कति जान्छ, यसले जनताको पक्षमा काम गर्ने सम्भावना कति छ?
हामी शुभकामना दिन्छौँ, दसैँ तिहारसँगै मनाऊ।
त्योभन्दा चाहिँ सम्भावना छैन।
त्यो त भोलिको कुरा हो, तर सम्भावना धेरै लामो जाँदैन।
तर उहाँहरूले त स्थिरता, विकास, अब सात बुँदे सहमतिको पनि हौवा थियो, हिजो प्रधानमन्त्रीले सदनबाटै सार्वजनिक गर्नुभयो।
यसो एकपटक प्रधानमन्त्री भयो र उहाँहरू चार चार पटक प्रधानमन्त्री उहाँ भइसक्नुभयो, पाँच पटक अर्को हुनुभएको छ। हात लागो सुन्ने, कागलाई बेल पाक्यो हर्ष न विश्वास, जनतालाई के मतलब यिनीहरू जतिपटक प्रधानमन्त्री भयो भने त्यो भावनाले केही हुनेवाला छैन। एउटा हवला दिएर कसरी सरकारको नेतृत्व गर्ने त्यति मात्रै कुरा हो। यो कुनै विकास विकास हुनेवाला छैन। बरु भ्रष्टाचार कसरी गर्ने यिनीहरूले त्यतातिर ध्यान दिइरहेका छन्। हामी यिनले भ्रष्टाचार गरे यिनका विरुद्धमा खबरदारी गर्छौँ।
ऋणको भार जुन अब जनताहरू नै अहिले एकदम स्वदेशमा बस्न चाहँदैनन् के, त्यसको लागि पनि हामी समस्त सबै धर्म, सबै हिन्दू धर्म मान्नेहरू र समस्त हाम्रो जनताहरूले पनि अब यसमा चाहिँ लागि नै पर्नुपर्छ। अन्तिम यो चाहिँ हाम्रो अन्तिम युद्ध भन्ने बित्तिकै माओवादीले हात हतियार लिएर गरेको युद्ध चाहिँ हुँदैन, सशस्त्र युद्ध चाहिँ त्यो चाहिँ गर्नु हुँदैन।
सशस्त्र युद्ध,
त्यो चाहिँ हामी त्यसको चाहिँ हामी विरोधी छौँ, जुन हत्या हिंसाको चाहिँ विरोधी छौँ हामी, धर्म मान्छौँ, शान्तिपूर्ण आन्दोलन दिएर चाहिँ दबाब दिएर चाहिँ हामी हिन्दू राष्ट्र स्थापना गर्न सक्छौँ।
शान्तिपूर्ण आन्दोलन गर्ने।
सूर्यको जस्तो तेज भएकी, चन्द्रमाको जस्तो कला भएकी, बाघको जस्तो फल फल भो। महाराजको दरबारमा भारी फल फल हो। नारायण। अनि राजा वसुदेवले आफ्ना इष्टमित्र कति छ।